प्रत्येक विद्यार्थीलाई ज्ञानको उपदेश प्रदान गर्ने आदरणीय गुरुवर्ग, आफ्नो सन्तानहरूको सुनौलो भविष्यका निम्ति दिनरात मेहनत गर्ने आदरणीय अभिभावकज्यूहरू र विजयको माला पहिरिन तम तयार मेरा प्यारा प्रतियोगी मित्रहरूमा म प्रेक्षा पौडेल, मेरीगोल्ड इङ्ग्लिस बोर्डिङ स्कुलबाट तपाईँहरूको सामु शान्ति र विकास आजको आवश्यकता भन्ने शीर्षकमा आफ्ना केही धारणा प्रस्तुत गर्न गइरहेकी छु। अत्याचार अहिंसा नभएको बेला हो शान्ति। मानव पशु पन्छी सबैको हृदयको चाहना, मनको भावना र मुटुको कामना हो शान्ति। हाम्रो पहिलो र सर्वस्वीकार्य शर्त हो शान्ति। राष्ट्रको हितको पहिलो किरण हो शान्ति। कुनै पनि राष्ट्रको भौतिक अवस्थामा गुणात्मक परिवर्तन ल्याउने कामलाई नै विकासको काम भनिन्छ। कुनै पनि राष्ट्रलाई विपन्नताबाट सम्पन्नतातर्फ, नराम्रो अवस्थाबाट राम्रो अवस्थातर्फ र यथास्थितिबाट उन्नतितर्फ लिएर जानुलाई नै विकास भनिन्छ। शान्ति र विकासलाई एक रथको दुई पाङ्ग्राको रूपमा लिइन्छ, किनकि यदि हामीले रथको एक पाङ्ग्रालाई निकालिदियौँ भने केवल एक पाङ्ग्राको मद्दतले मात्र रथ चल्दैन। रथ चलाउनका लागि दुवै पाङ्ग्राको आवश्यकता पर्दछ। त्यसै गरी शान्ति र विकास पनि एक अर्का बिना असम्भव छन्। कुनै पनि विकास कार्य गर्दाखेरि शान्तिको अहम भूमिका रहेको हुन्छ। जब शान्ति र विकास एक हुन्छन्, तब मात्र राष्ट्रमा विराट परिवर्तनको जन्म हुन्छ। यो शान्ति जस्तो मिठो शब्द, कर्णप्रिय शब्दलाई कसले चाहिँ प्रयोग गरेन? हिटलरले त्यत्रा यहुदीहरूलाई एकै चिहान बनाए। उसले पनि ठानेका थिए त्यो शान्तिकै उद्देश्य पुरा।